सबैलाई नमस्कार।
मोमो रेडी भइसकेको छ।
आज चाहिँ म
ग्राहकहरू कति प्लेट खाने हो त्यो अनुसार पैसा।
आफ्नो घरमै आफैले बनाएको मोमो बनाउँदै पकाउँदै खाएको भिडियो यहाँहरू समक्ष राख्दैछु। कस्तो लाग्छ हेर्नुहोला। तपाईँलाई पनि यदि मोमो मनपर्छ भने आफ्नो घरमा पकाएर यसरी।
आज हाम्रो घरमा मोमो बनाउने कार्यक्रम छ।
गाइस,
साँझको पहर आज मामकै सट्टा मोमो खाने कार्यक्रम हुँदैछ। हाम्रो विशेष मोमो मेकानिक्स म्याडम ईश्वरी न्यौपाने र हेल्पर मेलिना न्यौपाने श्रेष्ठ र भिडियोग्राफर चाहिँ म बाबुराम न्यौपाने,
भाइ बाबुराम न्यौपाने।
छोरो चाहिँ पूजा गर्नु गएको, अब त्यसलाई पनि देखाउनु पर्ने। र मोमो मेकिङ हुँदैछ, राम्रो छ, 5 स्टारमा बनिने जस्तो मोमो बन्दैछ।
5 स्टार।
5 स्टार न्यौपाने टावरमा बनेको मोमो कस्तो हुन्छ अब 15-20 मिनट पछाडि चाख्न पाइन्छ। र हामीले यहाँ मोमोको पानी बसालिसकेका छौँ। यहाँ आवश्यक मौसम पानीमा पनि यसरी बास्ना बास्ना।
यहाँ यो अचार पनि देखाउने।
ओ अचार पनि रेडी भइसकेछ। ल के के हालेको छ सर अचारमा
यसमा सबै थोक अचारलाई चाहिने
अचारमा चाहिने मरमसला सबै थोक।
भन्नु खोजेको के को अचार हो भन्नु खोजेको?
तिल, तिल,
ए तिल, ल
भाङ, बदाम,
सम्पूर्ण चिजको चाहिँ अचार हालेर हामी मोमो खाँदैछौँ।
टमाटर,
र खुवालाई भन्ने कुरा
खुर्सानीको
खुर्सानीको अचार छ त?
खुर्सानी पनि छ।
छ, त्यहाँ छ।
जिब्रो पकाएर खानु पऱ्यो नि, भोलि बिहान गाह्रो नि।
खुर्सानीको अचार छ त यहीँ।
ए
खुर्सानी देखाएर हुन्छ त।
पिनेर बनाउनु त भनेको हो त।
ओहो झ्यालबाट कस्तो दामी सिन आउँछ है भित्रको नि, यो त लाइट नआउने बाहिरको नि लाइट नआउने। वा कस्तो दामी सिन आएको हो भने।
न्यौपाने टावर हो नि त अनि।
यहाँ हेर है कस्तो सिन आयो हेर्नु, यहाँ हेर्ने कम दामी आएको त ल सिन हेर्नु।
फाइभ स्टार, 5 स्टारको न्यौपाने टावरबाट आएको भ्यू पो हो त।
दामी आउँछ ल, मलाई त सबभन्दा यो मन पऱ्यो। यो चाहिँ त्यो ठुल्ठुलो बत्ती चाहिँ यता किचनभित्रको हो भने, घरभित्रको हो भने, यो मसिनो बत्ती देखाएको चाहिँ बाहिरको बजारको है, बाहिर एरियाको हो। रमाइलो छ एकदम, राम्रो सिन आयो।
सम्पन्न हाइटमा घर हुनुको फाइदा भनौँ न।
हो हाइटमा घर हुँदाखेरि यस्तो रमाइलो हुन्छ घर। र अहिले मोमो खाएको भिडियो हाल्नुपर्छ।
मेरो मोमो मेरो थोप्ला जस्तो भएको छ एकछिन।
टोपी खतरा लाग्छ नि। ड्रेस होटलको ड्रेस हो, टोपी हो।
लगभग लगभग मोमो रेडी भयो होला, हेरौँ। मोमो रेडी भइसकेको छ। म 10 मिनट उमालिसकेपछि मोमो पाकिसकेको छ। अब हामी झिकेर खान्छौँ 5 मिनट।
यसरी आफ्नो घर आफ्नै किचनमा पारिवारिक रूपमा मोमो बनाएर खान पनि सकिन्छ।
ग्राहकहरू यहाँ खाइसके मोमो। 150 रुपियाँ प्लेट पऱ्यो है, कति प्लेट खाने हो त्यो अनुसार पैसा झिका। अब म रेडी हुँदैछु खानालाई। अचार छ।
मेरो त बाबाले दिनुहुन्छ पैसा, मेरो मोमोको त बाबाले दिनुहुन्छ पैसा।
अब यसरी चाहिँ यहाँ यसरी चक्क चुप्ने।
मिठा, कति मिठो।
मेरो भिडियोहरू कस्तो लाग्दैछ लाइक, कमेन्ट र सब्सक्राइब गर्न भने नभुल्नु होला है त। धन्यवाद।